दर्शकवृन्द, यतिखेर मेरो अगाडि हुनुहुन्छ अभियन्ता समला राई र कमला लिम्बु। स्वागत छ तपाईँहरूलाई।
स्वागत, नमस्ते भाइ, मन पिठा भाइलाई।
नमस्ते सेवारो। मन पिठा
तपाईँ अभियन्ताहरूलाई होइन, आफ्नो घर आफ्नो परिवार भन्दा पनि यतापट्टि यो काम गर्ने मान्छेहरूलाई खाना कसरी खुवाउँ, खाजा कसरी खुवाउँ, दातासँग कसरी मागौँ भन्ने एक किसिमको त्यो मनमा हुन्छ नि एउटा चाहिँ अठोट, किन लाग्दो रहेछ नाना, कमला नाना?
हजुर हजुर हजुर।
त्यो चाहिँ यस्तो हुँदो रहेछ, त्यो सोसियल र यस्तो यो जुन चाहिँ हामी यहाँ भाइहरूलाई भयो, विभिन्न श्रमदाताहरूलाई र भनौँ न अरू ठाउँमा पनि कति पीडितहरूमा चाहिँ त्यो चाहिँ बनावटी हुँदैन होला जस्तो लाग्छ है। हाम्रोमा चाहिँ अब त्यो आफै के अरे ब्लडबाट पनि आउनुपर्छ होला नि हामीहरूलाई, नभए हामी जस्तो थुप्रै छ नि त होइन, उहाँहरू पनि आइरहेछ आउनु त, तर हामी चाहिँ एक हो निरन्तर चाहिँ गइरहेको छौँ। र हामीले परिवारलाई आज मैले मेरो छोरीको एक्जाम आउँदैछ र बिहानै ऊ ट्युसन स्युसनमा जान्छ, उसलाई अब समला बहिनीले खास यो कोअर्डिनेट हाम्रो क्लिक धरान क्लिक भाइले गरेको, उहाँले चाहिँ सपिङहरू सबै गरेर ओ बहिनीले चाहिँ के अरे जाउँ दिदी अब सधैँ गइराखेको, म चाहिँ अलिक बाटो अप्ठ्यारोमा जाँदिनँ के, अब खुट्टाको समस्या भएर, अनि बाटो राम्रो छ जानुपर्छ भन्नुभयो अरे भाइहरूले पनि, यहाँको हाम्रो श्रमदाता भाइहरूले पनि बाटो राम्रो छ भनेर आएको, उताबाट खाल्टाङ र खोल्टुङ माया गर्दो रहेछ, ढाड्दै बोलाउँछ, आएपछि त आएर काम भइहाल्छ होइन, मायाले बोलाउँदो रहेछ। र राति नै उठेर नानीलाई खानासाना बनाएर ठ्याक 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 राखेर हामीले पनि घरमा धेरै म्यानेज गरेर आउनुपर्छ। त्यो चाहिँ अब हामी यहाँ आउनु चाहिँ एकदम मनबाट के मनपर्छ हाम्रो यहाँ भाइहरू होइन, भनौँ न हाम्रो यो के टोली भन्छ यो ठाउँको
टुचन।
टुचन टुचन।
टुचन टोलीको भाइहरू भिरतिर यस्तो हानिराखेको हुन्छ। मैले त पोहोर पनि होइन यो भाइहरूलाई चाहिँ कहिले भेटिन्छ हौ, यस्तो भिरमा डेन्जर डेन्जर काम गरिराख्नु भएको छ भनेर मलाई चाहिँ एकदमै भेट्ने मन चाहिँ थियो तपाईँहरूबाटै हामीले न्युजमा देखेर। अनि तर भाग्यवश मेरो साथीले पनि अस्ति खुवाउनु भनेर त्यतिखेर पनि म चाहिँ पैसै पठाइदिउँ कि भनेको, फेरि यहाँ भाइहरूले हाम्रो पत्रकार भाइ लीलाहरूले बाटो राम्रो छ भनेर ल्याउनु भयो क्या, माया गर्दो रहेछ। अब आओस् दिदी आन्टी आमा आओस् भन्ने चाहिँ समला बहिनी यहाँ सबै हाम्रो श्रमदाताले चाहिँ चाहँदो रहेछ। अनि तिमीहरूले मलाई खालि राम्रो ठाउँ भन्छौ, भिडमा कुदाउँछौ भन्छु। आज पनि यहाँ निकै गाह्रै थियो, खोल्दा खोल्दै खोल्दा खोल्दै, तर आएँ। आइसकेपछि अब एउटा होइन मलाई चाहिँ झन् खुसी लाग्छ के, अब आइयो होइन बहिनीहरूले माया गरेर अप्ठ्यारो बाटो लड्दै पड्दै पनि आएपछि यहाँ आएपछि चाहिँ एक प्रकारको ऊर्जा मिल्ने क्या, फेरि सबैजनाले काम गरिरहेको भाइहरू डाँडा काँडामा अहिले कहाँ जानुभएको छ होला उहाँहरू। अब यहाँ खानाहरू एक दुईजनाले चाहिँ हामी सबै भएर पकाएर उहाँहरूलाई खुवाउँछौँ होइन। जे होस् यता श्रमदानतिर चाहिँ अहिले धेरै मलाई चाहिँ यतै नै धेरै मन गइरहेको छ भनौँ न।
समला नानालाई किन यसरी यतैतिर आउँ आउँ गरौँ गरौँ, घर परिवार भन्दा नि यो फिल्ड, यो अभियान, यो चाहिँ देश बनाउने अभियानमा किन जोडिराख्नु भएको छ?
हजुर हो भाइ, मेन चाहिँ हामीले देशको चाहिँ माया छ।
हो
अब घर फ्यामिलीलाई पनि हामी टाइम दिएर नै हिँड्छौँ। हामी देश रहेर रहन्छ र त हामी पनि छौँ, देश ठुलो होइन, अनि काम त्यो हो।
हो हो।
म चाहिँ के भन्छ अब यो भाइहरू पनि यहाँ टुचन टोली भाइहरू पनि यति ज्यान बाजी, आफ्नो ज्यान बाजी लाएर यस्तो भिड पारामा काम गर्नुहुन्छ। मेन चाहिँ अब यस्तो खतरा फिनिसिङ टोली, यो टुचन टोलीको चाहिँ काम पनि एकदम मलाई डेन्जर लाग्यो क्या। र छ र हामी पनि फेरि सबैभन्दा मनबाट आउनुपर्छ देशको माया गर्ने मान्छे चाहिँ। फेरि हामी जस्तो कमी पनि हुन्छ, फेरि कति चाहिँ व्यक्तिगत घरको मात्रै काम गर्ने स्वार्थी हुन्छ भने त्यो पनि भगवान्ले दिएको जन्मिँदाको फल चाहिँ हामीले क्या भगवान्ले यसो गरे त्यसो गरे भनेर सायद हामीलाई होइन त्यस्तै जन्म दिनुभयो होला। त्यही भएर हामीले मेन चाहिँ देशको माया लाग्छ भाइ मलाई। मेरो नानाले भने जस्तै नानीहरूको अब छोराको पनि एसएलसीको अब ऊ छ नि त, एससीको 7 बजीदेखि एक्जाम छ, कान्छी छोरीको पनि छ, अब ठुली छोरी पनि ब्याचलर पढाइछ। र पनि त्यो चाहिँ तपाईँले जस्तै घर फ्यामिली भन्दा पनि बढी चाहिँ यता देशकै माया, यो बाहिरको काम खटाइ देखेर होइन साँच्ची भएन मनदेखि क्या भाइ गरेको छु। अनि मेन चाहिँ दाताहरूले आर्थिक सहयोग गर्नुहुन्छ, उहाँहरूले पनि के भन्नुहुन्छ भने उताबाट बाहिरबाट चाहिँ तपाईँहरूले मेयर हर्क साम्पाङले मेन लिडर मेयर साहब हो, हाम्रो मेयर साहबको धेरै खटाइ छ क्या भाइ। उहाँ कति गल्नुहुन्छ होला, कति थका होला, हिजो पनि गलेको महसुस गर्नु भएन। हिजो हामी पनि हेर्छौँ नि त्यो गालाहरू ओठहरू सुकिरहेको हुन्छ होइन। अनि उहाँ मेन लिडर मेयर साहब खटेपछि हामी पनि किन घरमा बस्नु, मन मान्दैन क्या भाइ। अब यदि अरू मेयर साहब, अरू पहिलाको मेयर साहबले यसरी फिल्डमा उत्रेर कुनै काम गर्नु भएको छैन जनतासँग होइन। अहिले हाम्रो मेयर साहब मेन चाहिँ म मेयर साहबको माया लाग्छ दाजुको होइन। अब उहाँले भोक के हो, तिर्खा के हो होइन। अब एक दिन नबिराए उहाँले एक दिन मेन चाहिँ उहाँले के गर्नुहुन्छ भने फेरि छुट्टी हुने बित्तिकै फायर लाइनमा कुद्नुहुन्छ। त्यो फायर लाइनमा पनि जिउ कति दुख्छ, हामी पनि भोगेको छौँ नि त। अनि त्यसपछि फेरि श्रमदानमा पाइप तान्नुदेखि लिएर कति दुख्यो होला, दुख्छ जिउ होला उहाँको होइन, कहिले दुख्यो भन्नुहुन्न। त्यो पीडा भोगे त उहाँलाई थाहा छ र हामीलाई थाहा छ। अब हामीलाई पनि यहाँ अब खानाहरू लिएर आउँछौँ, तर हामी पनि भरे गएर हामी सुत्दा जिउ दुखेको हुन्छ, तर त्यो जिउ दुखेको मलाई थकै महसुस हुँदैन। के लाग्छ भने गएर आनन्द निद्रा लाग्छ भाइ, साँच्ची होला। के अब हामीले एउटा के निस्वार्थ राम्रो काम भावनाले काम गरेको मान्छेले नि कहिले डर हुँदैन रहेछ कि।
भाइ पनि आउनुहोस् है, मेरो दाता ल्याउनु भएको छ, दाता ल्याउनु,
अब जुन निष्पक्ष हामी निस्वार्थले काम गर्ने, अब दाताले आर्थिक सहयोग पुऱ्याउनुहुन्छ, त्यही अनुसारको खाना लिएर यो टुचन टोली भाइले श्रमदाताहरूले दिनु पाउँदा खुसी लाग्छ र गलेको फिल चाहिँ हुँदैन। तर पनि कहिलेकाहीँ ज्वरोहरू त आउँछ नि, तर त्यो दुःख त हामीले महसुस गरेको छौँ नि त। त्यो महसुस हामीले जसले महसुस गरिन्छ उसलाई उसको मात्रै हामीले थाहा हुन्छ कि कति दुःखै पीडा होला भनेर क्या भाइ। तर यहाँ हामी मेयर साहब मात्र होइन, हामी उहाँको टोली, हामी श्रमदाताहरूलाई महसुस कति जिउ दुख्छ उहाँहरूको, तर कहिले दुख्यो भन्नुहुन्न। तर यहाँ चाहिँ यस्तो मजाले पानी लगेर दिइन्छ, तर यो कति धेरैले कतिले अझै पनि मेयर हर्क साम्पाङले धरानकै मान्छेले मन पराउँदैन के भाइ, किन मन नपराएको होइन। यत्रो राम्रो काम गर्नुभएको कोकाको हेर्नु न, यहाँनिर खोला सबै सुकिरहेको रहेछ। अहिले आयौँ नि हामी, यो भनेको त्यहाँनिर वाट्सएप के भन्छ वासआउट गर्नुभएको, अहिले Check गर्नुभएको छ, यहाँनिर पानी झर्रो झरिरहेको छ होइन।
Wash out, wash out.
यो खोलामा पानी थिएन, अहिले आउँदै आउँदा त्यो धमिलो किन पानी भन्दा त यत्रो ठुलो पानी कोकाको यहाँ वासआउट गरेको पानी बगिरहेको छ भनेपछि यहाँ हजारौँ लाखौँको हाम्रो पसिना बगेको छ।
वास आउट।
र मेन चाहिँ आर्थिक सहयोगदाताहरूले पैसा नपठाएको भए चाहिँ यहाँ यो अभियान पनि चल्दैन थियो। फेरि सुन्नुहोस् है भाइ, किन चल्दैन थियो भने अब भोक लाग्छ हो, तिर्खा लाग्छ, पाइपको पैसा पनि डोनेसन दिनुभएको छ, अनि गाडी भाडा ठुल्ठुलो 9-10 वटा बस पनि लगेको, त्यो बस भाडा पनि तिर्नुपर्छ होइन। त्यो सबै मेन चाहिँ आर्थिक सहयोगदातालाई पनि हाम्रो मेयर साहबलाई एक्लै सक्नुहुन्न र हाम्रो मेयर साहबलाई साथ सपोर्ट गर्नुभएको चाहिँ मेन जनताले गर्नुभएको छ र आर्थिक सहयोग दिनुभएको छ। त्यसरी यो काम पनि बढेको हो होइन। राम्रो हाम्रो श्रमदान हेर्नु त 2-3 वर्ष भइसक्यो चलेको चलेको चाहिँ सरकारले 1 रुपियाँ पैसा दिएको छैन, तर त्यो सरकारले बुझ्नु जरुरत छ क्या, अनि धरानको जनताले पनि बुझ्नु जरुरत छ क्या भाइ। अनि कति सक्दैन हो, पाइप तान्नु सक्नुहुन्न भने घरको एउटा पाइप दिनु सक्नुहुन्छ नि त, एउटा पाइप दिनु सकिँदैन भाइ। यी हामी श्रमदान गर्दा पनि अस्ति पाइपको लागि हामी सोझा दिदीबहिनीबाट 1100 मैले पनि दिएँ होइन। अनि टुचन टोली भाइहरूले अस्ति त्यो बाहुने भिडमा अगाडि सरोज दाजुको उताबाट सुजलानीबाट दाजुले पैसा दिनुभएको थियो, खदाहरू 10,000 पैसा दियौँ। त्यसपछि उहाँको दुःख देखेर हामीले आफै खर्च हजार हजार उठाएर लोकल कुखुरादेखि चामल लगेर भाइहरूले दिएको पनि हो क्या। हामी श्रमदान पनि गर्छौँ र हुन्छ भने आफ्नै प्याकेटको खर्च पनि दिन्छौँ के भाइ, साँच्ची होला।
खाना पनि खुवायौँ हामीले होइन, खाना पनि खुवायौँ।
त्यो चाहिँ किन भने चाहिँ हजुर नाना, किन त्यो आफूलाई मनदेखि हुन्छ भने मनै मान्दैन, घरमा छोराछोरीलाई खाओस् नखाओस् मतलब भएन। साँच्ची भाइ अघि तपाईँले भन्नुभयो म भावुक पनि भयो क्या, यति धेरै हामीले ज्यान दिलो ज्यान दिएर यस्तो पाखा पखारेर आएर हामीले भाइहरू कर्मचारीहरू खाना पकाएर दिएको छौँ होइन। त्यो दिनु पनि हामी मनदेखि गर्छु भनेर मात्रै दिनु सकिन्छ, नभए जस्तो तस्तो आएर दिनु सक्दैनन् भने होइन नाना?
अब यस्तो छ, तपाईँ बिजनेसम्यान, आफ्नो दोकानलाई थाँतिराख्नु भएको छ
हजुर हजुर
आफ्नो दोकानलाई हो।
होइन। यहाँनिर अब श्रमदानमा यी भाइ भतिजा होइन, भान्जा भान्जी छोराछोरीले खायो खाएन कसो गरो भनेर अब दाताहरूसँग पनि मागिदिनुहुन्छ, यस्तो छ है हाम्रो छोरा नातिहरू त भिरमा झुन्ड्या छ, यसरी खुवाउँ उसरी खुवाउँ, सहयोग गरिदिनुहोस् भनेर तपाईँहरूले विभिन्न दाताहरूलाई चाहिँ हात फैलाएर लिएर खुवाउनु भएको छ। काम गर्ने पनि खुसी भएको छ, दाताको नामहरू यसरी मिडियातिर आउँदा उहाँहरू पनि खुसी हुनुहुन्छ। कसरी सम्भव भइरहेछ कमला नाना?
यस्तो चाहिँ भइरहेछ अहिले। त्यसको लागि चाहिँ बिजनेस अलिकति साइडमै छ, किनभने मैले 20-25 वर्ष चलाएको पार्लर हो होइन। अब हेयरकट भन्यो भने मलाई नै खोज्छन्। अनि अब अरू अरू आइटमहरू चाहिँ मेरो स्टाफहरू पुरानो छ, मेरो स्टाफहरू एकदमै इमान्दारी हुनुहुन्छ, दुईजना हुनुहुन्छ होइन। उहाँहरू चाहिँ एउटा चाहिँ मेरो भान्जी पनि हो, एउटा चाहिँ मेरो पुरानो मैले नै सिकाएर राखेको। उहाँहरूको जिम्मामा गर्दै गर है भनेर। त्यो चाहिँ मेरो अलिकति मलाई आफै लाग्छ के, म दोकानमा बसेँ भने त म पैसा धेरै कमाउँछु नि। जस्तो मैले एउटा सानो कपाल 5 मिनट काटेँ भने मलाई 350 आइहाल्छ होइन। अब त्यसमा म बसेँ भने एउटा कलर झपक्क, अब कसै कसै कस्तो हुन्छ नि, बानी हुन्छ, यही के अरे कमला आन्टीसँगै गर्ने भन्ने, उहाँहरूले फुल्ली गऱ्यो भने मेरो 8-9 हजार पनि हुन्छ। तर अब सके गर नसके पछि आउँछ, म आउँछु पनि होइन। तर अब यसरी यहाँ चाहिँ अलिकति मलाई टाइम दिनु मन लागेको छ, त्यो चाहिँ मलाई थाहा छ मेरो अलिकति माइनस भइरहेछ दोकान, किनभने धरानमा जस्तो अब सबैले त होइन, पहिले पहिले म्याक्सिममै हेयरकटहरू जस्तो हेयर स्टाइलको लागि चाहिँ धेरै नै आउने गर्छ होइन। तर अहिले चाहिँ अब अलिकति सोसियल पनि हौँ, अब उमेर पनि त म्याच्योर भयो हाम्रो, केही सोसल गरौँ, उमेरभरि पैसा कमाएको थियो भनेर पछि म आइहाल्छु नि एक दुई दिन। पानी हामीलाई धरानेवासीलाई पानी होइन, पानीको अभाव र पहिले नैदेखि नै म चाहिँ अलिक सोसियलमा मेरो चाहिँ जाने, यो मेरो बाजेबाट आएको ब्लड होला सायद। मेरो बाजे चाहिँ राम्रो जग्गा दिएर डाँडामा गएर बस्नु भएको थियो अरे पहिले, मेरो बाजेपट्टि गएको होला भन्छु। अनि मेरो कति काकाहरूले नि हामीलाई चाहिँ यस्तो राम्रो जग्गा चाहिँ स्कुललाई दिनुभयो अनि यस्तो डाँडामा ल्याउनु भयो भन्थ्यो अरे के पहिले। त्यो चाहिँ 24मा छ, फाइबामा छ। अनि त्यतैपट्टि गएको होला। मलाई सोसियल अलिकति मनपर्छ, सम्पत्ति धेरै भएको भए म के गर्थेँ कल्पना पनि गर्छु होइन। अनि र अब यथाशक्ति कति हुन्छ त्यो चाहिँ मैले उठाएर अब यहाँ मात्रै होइन, क्यान्सर पीडितलाई पनि अलिअलि गरिरहेको छौँ। पहिले पनि क्यान्सरलाईहरू गरिरहेको छौँ। र यो कोरोनाको यस्तो उसमा पनि मैले धेरै थोरै त होइन, कलेक्सन गरेर मैले 400-500 है दाल चामल साबुन इत्यादि चाहिँ मैले होइन त्यतिखेर पनि मैले धेरै उ गरेँ भनौँ न, वितरण गरेँ। त्यो गरेको पनि सम्झिँदा मलाई आनन्द लाग्छ। तर त्यतिखेर कुनै मिडियामा थिएन, म मिडियामा दिन पनि चाहन्न थिएँ होइन। मैले त्यतिखेर गरेँ। त्यतिखेर मिना बहिनीहरूले सहयोग पनि गर्नुभयो यताउति। हामी धेरै ठाउँमा जस्तो भनौँ न एक दुई ठाउँ, सबै ठाउँ त होइन, सुकुम्बासी र यो विभिन्न ड्राइभरहरू आएर यहाँ पीडित भएर बसेकोहरूलाई चाहिँ मैले अलिअलि गर्दै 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 आउँदा हाम्रो धरानमा होइन यति मेयर साहबले दुःख गर्नु भएर उहाँले केही सघाउन भन्ने एउटा भएर पनि मैले दोकान बिजनेसलाई चाहिँ अहिले साइड हालेको हो। पछि फेरि जान्छु ब्याक।
भनेपछि आफ्नो व्यापार व्यवसाय भन्दा पनि धरानेको पानीको लागि चाहिँ तपाईँलाई बढी महत्त्वपूर्ण लाग्यो।
मलाई हजुर। अनि एउटा कुरा यस्तो के कारणले आयो कमला लिम्बु के, म त होइन, म त पक्का मेयर साहब र हाम्रो श्रमदाताहरू चाहिँ डाँडामा यति मजाले दुःखले काम गरेको बेला अनि मैले यति तातो हामीले दिनु पाउँदा हामीलाई कति होइन, उहाँहरूले त झन् बिचरा हाम्रो श्रमदाताहरूले त घरमा काम कति हुन्छ, अहिलेको मान्छेसँग कसको टाइम हुन्छ, सबै बिजी हुन्छ, छोडेर आएर भोकै काम गर्दाखेरि यसो होइन अब कसैको ग्यास्ट्रिक हुन्छ, कसैको के हुन्छ, यति खाना जे जसो खाम भन्ने चाहिँ मेरो मनमा आएर म अहिले यता टाइम दिइरहेको छु। हामीभन्दा पनि श्रमदाताहरूले अझै दुःख गर्नु भएको छ, कोही भिरबाट लड्नुहुन्छ र पनि आउनुहुन्छ, तर अब के अरे उहाँहरू आफै नै आएर कामहरू गरेर हामीले यति खुवाउँदा त केही हुँदैन भनेर चाहिँ हामी चाहिँ यता फेरि
भनेपछि अहिले देशको लागि गर्छु, पछि पैसा पछि कमाउँछु भन्ने तपाईँको।
देशको लागि, हजुर देशको लागि। पैसा त अब मरेर लाँदा जाने पनि होइन, पुग्यो जस्तो पनि छ फेरि। एक छाक खानु पुगेको पुगेको त्यस्तो धनाढ्य गाडी होइन, विभिन्न बिल्डिङ त छैन, एक छाक भात दाल खानु पुग्छ, पुग्यो भन्नुपर्छ। किनभने मैले अहिलेको यतिको उमेर पुग्दाखेरि कस्तो कस्तो मान्छे मरेर गयो, कस्तो कस्तो मान्छे कस्तो भयो, त्यो फिलहरू पनि छ कि मलाई। अब मेरै साथीहरू भन्नुपर्दाखेरि छैन, सबै मरिसक्यो, आखिरमा जिन्दगी के रहेछ भनेर पनि मलाई चाहिँ केही यस्तो सोसियलहरू गर्न मन लाग्छ, केही होइन।
समाज परिवर्तनतिर लाग्नु।
हजुर हजुर हजुर।
अब समला राईको नजरमा चाहिँ यो श्रमदान के हो? यो सामाजिक अभियानमा चाहिँ किन लाग्नुभयो तपाईँ?
हजुर भाइ,
किन अगाडि बढिराख्नु भएको छ? किन मरिहत्ते गर्नु भएको छ? आफ्नो परिवारभन्दा पनि किन प्यारो लाग्यो यो अभियान? यो देश बनाउँछु भन्ने हुटुटी किन जागिरहेको छ समला राईलाई?
हजुर भाइ, अब त्यही हो नि, के भन्नु अब है, त्यही भने म अघि भनिसकेँ होइन। मेन चाहिँ यो छ क्या, अब पहिला त हामीले यो ठुलो नेताहरूको
समला राईलाई पैसाको लोभ किन लागेन?
खोइ मलाई त लाग्दै लाग्दैन भएकै कुरा, जसरी पनि खाएकै छौँ, छोराछोरी तिनजना पढाइराखेकै छौँ होइन। तर त्यो भाइ लोभ भनेको मनदेखि नै आउँदैन मलाई भएको कुरा। अब जन्मिँदाको फलै होला होइन, कतिलाई त लोभ लाग्छ भन्छ, तर मलाई चाहिँ लोभ पनि छैन, लालच पनि छैन। एक दिन मरेर लानुपर्छ होइन। ए अब नङ्गै जन्मेको नङ्गै मर्नुपर्छ अरे क्या, अनि 6-7 फिट माटोमा मर्नै पर्छ। अब त्यो घर अब 3-4 तले घर भन्छ, 3-4 तले घरमा मरेर त्यो घर छोडेरै जानुपर्छ। त्यो 3-4 तले घर चाहिँ पाहुनाको घर भन्दो रहेछ होइन, कतिले त्यो बुढापाकाले भन्छ होइन। अनि त्यसपछि हामी लास्टमा मरेपछि जङ्गलमा यस्तैमा होइन मर्नुपर्छ। तेरो होला भाइ, मलाई 3जना नानी चाहिँ लाम आएको होस् होइन। अनि मैले देशको लागि, नानीहरूको लागि मात्रै होइन, यो होल नेपाली जनताको लागि नै हामी चाहिँ केही गरौँ भन्ने, देशको लागि, देशकै लागि हो भाइ।
भनेपछि परिवारलाई भन्दा पनि देशको लागि ज्यान छोडेको हो समला राईले।
किनभने हो परिवारलाई पनि टाइम दिएकै छु, छोराछोरीले पनि त्यस्तो कमी राखेको छुइनँ, राम्रै छ।
जसरी हर्क साम्पाङले चाहिँ देशको लागि ज्यान छोडिरहेछ नि, त्यसरी नै समला राईले पनि देशको लागि ज्यान छोडेकै हो।
हजुर हजुर, छोडेकै हो भाइ, छोडेर त यसरी केटाकेटीलाई पनि टाइम नदिए आइन्छ त होइन। अनि दाताले दिनुभएको पैसाले चाहिँ अब के के भाइहरूले भन्नुहुन्छ त्यही अनुसार पुऱ्याउँ पाउँ भन्छ, मन हुन्छ होइन। ढाँटेकै होइन कि मनदेखि र निस्वार्थ मनदेखि गर्ने भने जे पनि गर्न सकिन्छ, तर त्यो चाहिँ आफूबाट भित्री मनदेखि जाग्नुपर्छ। कसैले कर लाएर हुनु हुँदैन। अब कमला दिदी किन खुट्टा दुखी दुखी आउनुहुन्छ त, उहाँले मनदेखि गर्छु भनेर आउनुभयो नि त, त्यो हो नि त भाइ।
यस्तो है, यता बोल्दा बोल्दा पनि डाँडा काँडासम्म त जाँदिनँ, किनभने मलाई डक्टरले पनि होइन बिचरा यति यति फेरि भन्छ राम्रो बाटो छ भन्दै ल्याउँछ के उहाँहरूले माया गरेको,
हो हो, सजिलो ठाउँमा त आउनुहुन्छ। आज चाहिँ होइन सजिलै थियो र तेर्सो तेर्सो भनेर चाहिँ दिदीले जाउँ भनेको, किनभने कतिले भन्छ नि त कमला र समलाई देख्दिनँ भन्छन्, दिदीले जे भए पनि सजिलो ठाउँमा चाहिँ जाऊँ भनेर चाहिँ मैले हिजै जाउँ न त टेम्पोमा भनेर नि।
माया पनि गरेको
समला र कमलाले आज यो मिलेर आउँदाखेरि हैन, कुन दाताले कति कहाँबाट चाहिँ आज चाहिँ यो स्पोन्सर गर्नुभयो त?
हजुर हजुर, यो चाहिँ धरान क्लिनिक रोहित दाजुबाट, दाजु पनि हुनुहुन्छ यहाँ होइन।
होइन। यहाँ भाइलाई नै
मेन चाहिँ 23,000, यो त्यो अघि धन्यवाद दिनु बिर्सेछु कि 23,000 चाहिँ रोहित दाजु धरान क्लिनिक दाजुबाटै युकेबाटै दाताले पठाउनु भएको छ।
10,000 ल्याउनु भएको छ उहाँले, उहाँको हो नाम चाहिँ अघि उहाँले बाटो
नाम चाहिँ उहाँले पनि वाचन गर्नुहुन्छ, मैले नाम चाहिँ टिपिनँ भाइ। 23,000 चाहिँ यहाँ टुचन टोलीलाई भनेर दिनुभएको थियो हिजो रोहित दाइले हिजो मेरो हातमा। अनि 23,000मा 3,000 मलाई एक्स्ट्रा खर्च, उहाँ दाताले मुरी मुरी धन्यवाद होइन उहाँ रोहित दाइले।
तपाईँ आएर बोल्नु न भाइ,
अनि त्यसपछि 3,000 चाहिँ मलाई एक्स्ट्रा थियो, 23, 24, 25, 26,000 भयो। अनि 5,000 चाहिँ यहाँ जाने हाम्रो ग्रुपलाई पेट्रोल भनेर 5,000 पठाउनु भएको थियो। ल जम्मा कति भयो कि 23, 24, 25, 26, 27, 28, 29, 30, 31,000 रहेछ आएको थिएछ पैसा।
यहाँ बस्नु बहिनी,
अनि त्यो चाहिँ उहाँ दाताले मुरी मुरी धन्यवाद। अब हामीले पनि बुझ्दैनौँ, उहाँहरूले उहाँ दाताहरूले अब ल है पेट्रोल लाउने पैसा एक्स्ट्रा पठाइदिनु भयो भने हामीले खुसी नै लाग्छ र बुझेर पठाइदिनुहुन्छ र पेट्रोल हालेर आउँछौँ होइन।
काँडाले घोप्छ है, बस्नु भाइ यहाँ। लु भन्नु, तपाईँ पनि बोल्नु, साह्रो सघाउनु।
अनि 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 एकछिन नाना, अनि त्यसपछि चाहिँ फेरि बेलुका नै दाजुलाई अस्तिदेखि उहाँले दाइले पनि उहाँको दिदीबहिनीहरूले धेरै हुनुहुन्छ, उहाँको पनि आफन्त रहेछ दाजुहरूको। सुरुमा उहाँको चाहिँ स्विजरल्यान्डबाट धन्यवाद चाहिँ एकदम अब शब्दै छैन, कति धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छ हाम्रो दाजुहरूलाई होइन। अनि उता स्विजरल्यान्डबाट पनि सन्तोष दाजु चाहिँ मेयर साहबलाई भेट्नु जानु भएको रहेछ, ल्यापटप लगी लगी दुईपटक। अनि त्योभन्दा अगाडि पनि डोनेसन धेरै पठाउनु भएको थिएछ दाइले। अनि यहाँ सरोज दाजु अब हामी काम उहाँहरू पनि धेरै यहाँ खट्नुहुन्छ, तर उहाँ दाइ हुँदा हुँदा पनि मलाई चाहिँ समला बहिनीको हातबाटै खदा लगाइदिनु 10,000 पैसा भनेर उहाँ दाइले जिम्मा दिनु पहिला। त्यसपछि मात्रै हो टुचन टोलीलाई चाहिँ कसले मेन चाहिँ उहाँबाट सुरुवात भयो नि त, सरोज दाजुबाट।
सरोज दाईबाट
अनि उहाँ हुँदा हुँदै मलाई जिम्मा दिनुभयो। अब त्यो सम्झे हिजो बेलुका पनि दाइहरू कतिले चाहिँ म आफै गर्छु भन्ने हुन्छ, तर दाइहरूले चाहिँ किन मलाई जिम्मा दिनुभयो होला भन्छु कि दाइहरूलाई मनमा लिन्छु। अनि र पनि अनि हिजो फेरि अस्ति पनि खानाको लागि 20,000 नानाहरूले उहाँ चाहिँ आएर धरान मासतिर कस्तो मलाई भावुक हुन्छ कि त्यो त्यता पनि उहाँले 9-10 लाख दिएर टोइलेटहरू त्यो भत्किएको घरहरूमा क्या कला राई दिदीले चाहिँ दिनुभएको छ, मेजर दिदीहरू उहाँ हुँदो रहेछ।
कला राई
अनि त्यहाँनिर पोहोरतिर अब नुहाउने अब होइन लुगा फेर्ने ठाउँ पनि थिएन, अब जहाँ पानी झरीहरू ओट लाउने ठाउँ उहाँहरूले बनाइदिनु भयो।
थुप्रै गर्नुभएको रहेछ यसपालि नि त अब। अनि त्यो 20,000 पैसा पनि अस्ति ग्रिन टीमा टुचन टोलीले भनेर दाइहरूले मलाई पनि दिनुभयो होइन। अनि फेरि दाइ सरोज दाजुले हरेक सल्लाह ल बहिनी आउँछ भने है भन्नुभयो। अनि 10,000 आइरहेको रहेछ। अनि हिजो बेलुका दाइले मेरो हातमै 10,000 दिनुभयो। लगभग आज 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33,000को सामान चाहिँ यता लिएको छौँ दाइ भाइ। अनि हजुर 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 हजुर
भनेपछि 40,000को सामग्री यहाँ लिएर खुवाउँदै पकाउँदै तुल्याउँदै र पछि स्टकमा पनि
स्टकमा
हजुर, त्यही अनुसारकै सामान आयो, पैसा अनुसारकै सामान हुन्छ होइन।
ल्याइदिनु
तर उहाँहरू नै खुद हुनुहुन्छ। अनि रोहित दाजु हुनुहुन्छ होइन, धरान किलीको दाजु। अनि त्यसपछि पहिला अस्ति ऊ पनि मेरो हाउस मिडिया भाइले पनि मलाई जिम्मा दिनुभयो 15,000 होइन। अब के भन्नु, अब सक्दो हामी चाहिँ अब एउटा कुरा म यहाँ मिडियादेखि के भन्छु भने मान्छे इमान्दार सही हुनुपर्ने रहेछ।
सबैले पत्याउने रहेछ, खोजी खोजी आउने रहेछ।
अनि भगवान् छ के भाइ। हजुर हजुर, उहाँहरूलाई
सरोज दाजु, ठ्याक्कै आज को कोले चाहिँ कति कति सहयोग गर्नुभयो त भनिदिनुहोस्।
अब एउटा सहयोग चाहिँ हाम्रो भाइ मार्फत होइन
त साह्रै ए दाजुलाई
युकेबाट आएको रहेछ, उहाँको नाम त मैले बिर्सिगएँ। र प्लसमा अहिले अर्को सहयोग चाहिँ अहिले हाल हङकङमा हुने मेरो दिदी, मेरो मामाको छोरी निशा लिम्बू मार्फत होइन 10,000। यो चाहिँ टुचन टोलीलाई यसो थोरै धेरै थोरै भए पनि होइन यसो मिलाएर खुवाउनु होइन भनेर अब दिदीले पठाइदिनु भएको 10,000। यो 10,000 चाहिँ मैले हिजो समला बहिनीलाई बेलुका होइन बुझाइदिएँ होइन। अनि त्यही वेमा सबै जोडेर त्यही अनुसारको सामानहरू पनि सबै यहाँ अहिले किनमेल गरेर सबै बहिनीले लिएको छ होइन। अब स्टक पनि छैन बहिनी, त्यो उता होइन, अब त्यो छ।
हामी सब भाइ छ उताकोलाई पनि छ दाजु।
अब त्यो पनि अब कुन दिन होइन अब समला बहिनीले भन्छ त्यो दिन उताकोलाई होइन हामी बुझाउने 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 उयो गर्छौँ होइन, बुझाउनेछौँ उताको टोलीलाई।
हजुर हजुर, उताको चाहिँ फेरि यसो भयो, आज दिन तिन दाजु भाइ उता माथि उहाँहरू चाहिँ फेरि कोकाको शिरमा जानुभएछ क्या, तर भेट नहुने कारणले चाहिँ सामान छ।
यता भएर भेट नभएको कारणले गर्दा
भरे भोलि उहाँहरूलाई पनि लगेर
हजुर
नभए पहिला पहिला आउँदा चाहिँ हामी छोड्दै दिँदै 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 यसरी आउँथ्यौँ होइन, त्यहाँ छोडेर अनि यतामा उयो गरेर जान्थ्यौँ। आज त्यहाँको टोलीहरू चाहिँ माथि गएको कारणले गर्दाखेरि चाहिँ अनि सामान चाहिँ त्यहाँ स्टक रह्यो क्या।
के छ त दाताहरूलाई तपाईँको?
मेरो तर्फबाट दाताहरूलाई चाहिँ नमस्ते, धेरै धेरै धन्यवाद होइन। दाता मनको धनी होइन लाई म चाहिँ धन्यवाद दिन।
दाताको नाम भन्नुहोस् न हिजो 10,000 निशा लिम्बू नानालाई मुरी मुरी धन्यवाद उहाँलाई।
निशा, मेरो दिदी निशा लिम्बू है, धेरै धेरै धन्यवाद दिदीलाई होइन।
हजुर
यस्तै सहयोगहरू गर्दै जानु भन्छु होइन। अझै बाँकी नै छ कोकाको होइन, अझै बाँकी नै छ होइन।
हो नि दाजु, उहाँहरूको बाटो डोनेसन धेरै आएको रहेछ, तर भर्खरै थाहा भयो कि भाइ, तर उहाँहरू कतिले देखाउनु हुन्न नि त, अनि अहिले अहिले पो थाहा हुन्छ।
सरोज दाई त भर्खर भर्खर त मिडियामा बोल्न थाल्नुभएको, कहिलेकाहीँ झलक झुलक होइन, काम पहिलेबाटै काम गरिराख्नु भएको छ उहाँ, तर
2 वर्ष अगाडिदेखि नै श्रमदान गर्नुभएको।
अब यो अब यस्तो यो मिडियामा खासै बोल्नु पनि आउँदैन हामीलाई त होइन।
मिडियामा
अब म चाहिँ यो मिडियाबाट त्यस्तो मलाई मन पनि पर्दैन खासै बोल्नु। अब बोली अब बाध्यता अहिले चाहिँ अलिकति नजिक नजिक हुँदै गइयो, धेरै खटियो, धेरै काम गरियो होइन। त्यही बाध्यताले गर्दाखेरि पनि बोल्नु पर्ने रहेछ क्या, बाध्यताले गर्दा पनि।
बाध्यता पनि पर्यो।
नभए पहिला यो अभियानमा म त पहिलादेखि नै लागेर हिँडेको नि त, टाढो भएर म चाहिँ काम यो अभियानमा म त एकदेखि नै म त यो श्रमदानमा होइन, यो पाइप तान्नेमा त म त प्रत्येक हप्ता त म त छुट्याउँदिनँ थिएँ नि त होइन। र अहिलेसम्म अब दुईसम्म अहिलेसम्म जस मेयरको यो अभियानमा जहिलेसम्म म साथ चाहिँ छोड्दिनँ, म साथ छोड्नु सक्दिनँ, म त
हर्क साम्पाङलाई छोड्नुहुन्न?
सबै पताउँछ होला।
सक्दिनँ पनि अब होइन, म त सक्दिनँ,
हर्क साम्पाङको श्रम अभियानको साथ छोड्न सक्नुहुन्न सरोज राईले?
म सक्दिनँ अब चाहिँ हाम्रो टिमै छ, म चाहिँ सक्दिनँ अब चाहिँ।
छोड्नु हुँदैन।
मेरो जिन्दगीभरसम्म म बाँचुन्जेलसम्म मेरो चाहिँ साथ हर्क साम्पाङलाई रहिरहन्छ ठ्याक्कै।
ठ्याक्कै किन?
किन भन्दा जे होस् मलाई हर्क साम्पाङको उसको देशप्रतिको माया होइन, विकास गर्नुपर्छ, देशलाई यसरी अगाडि बढाउनुपर्छ, यसरी श्रम मार्फत गर्नुपर्छ भन्ने म यो कन्सेप्टहरू उसको उहाँको होइन उयो सोचाइहरूले गर्दा उसको कामहरू देखेर होइन म चाहिँ एकदम उहाँसँग चाहिँ एकदम नजिक भएको हो क्या। मैले अस्ति पनि भने मैले अस्ति पनि भन्दै बिपीको जुन उयो थियो त्यहाँबाटदेखि नै हो म होइन।
भनेपछि बिपीको एकल आन्दोलनले सरोज राईको मनभित्र पस्यो हर्क साम्पाङ।
हजुर हो, पसेको हो, त्यही दिनदेखि पसेको। तर उहाँसँग चाहिँ म धेरै नजिक चाहिँ नभएको हो होइन। तर काम चाहिँ म टाढाबाट चाहिँ म उहाँको यो पर्दा पछाडि म चाहिँ एकदम सघाइराखेको यो अभियानमा है अहिलेसम्म है।
भनेपछि हर्क साम्पाङले चिनोस् या नचिनोस् मतलब छैन, हर्क साम्पाङको साथ छोड्नुहुन्न तपाईँ।
मतलब छैन मलाई, म छोड्दिनँ, मलाई चिजोस्, मलाई त्यस्तो स्वार्थ केही पनि छैन होइन, मलाई केही छैन त्यस्तो, मलाई स्वार्थपन, मैले यो मलाई मेयर मार्फत मलाई यो काम, मलाई त्यस्तो केही पनि छैन,
छैन।
मलाई काम लगाइदेऊ, मलाई बाटो बनाइदेऊ चाहिँदैन हामीलाई।
मलाई त्यो चाहिँदैन पनि। तर देश विकास गर्नुपर्छ भन्ने उयोमा चाहिँ होइन, त्यही हो मेन कुरा चाहिँ। म त्यसकै लागि नै अहिले धरानमा जुन यो दोस्रो पनि कोकाको उयो हुँदैछ होइन, यो जबसम्म यो सक्छ तबसम्म म लागि नै पर्छु। फेरि अर्को अभियान के चल्छ होला, फेरि त्यसमा पनि म साथ चाहिँ छोड्नेवाला छुइनँ,
उनी साह्रै इमान्दार हुनुहुन्छ दाजुहरू,
छोड्दिनँ म चाहिँ।
भनेपछि तपाईँले एकदम कसम खानुभयो।
कसम, म चाहिँ जिन्दगीभर म भन्दैन, म बाँचिन्जेलसम्म म हर्क साम्पाङको साथ चाहिँ छोड्दिनँ उसलाई। म
कतिपय मान्छेले अहिले पछिल्लो समयमा हर्क साम्पाङले अलिकति हर्क साम्पाङको छेउछाउ लागेर स्वार्थ लिएर आएको हुन्छ होइन, स्वार्थ नहुँदाखेरि उल्टै विरोध गर्छ नि मान्छेले।
होला अब त्यस्तोहरू हो होइन, होइन अब त्यो स्वार्थपनकोहरू त्यस्तो हुन्छ होला होइन, कतिपय होला होइन, तर म चाहिँ त्यस्तो लाग्दैन है।
पछाडिबाट एकदम गर्नुभएको छ।
म चाहिँ एकदम अब त्यो स्वार्थ भएर आउने मान्छेहरू चाहिँ म चाहिँ नआओस् पनि भन्छु होइन।
त्यस्तो स्वार्थ लिएर आउनु पनि हुँदैन नि, त्यस्तोले देश पनि बनाउँदैन।
स्वार्थपनको लागि होइन आएर गरी टोपालेर देखाएर त्यस्तो व्यक्तिहरू चाहिँ होइन नआओस् पनि भन्छु क्या। लागेपछि होइन पक्का लाग्नु परेका, हर्क साम्पाङ कुन अभियानमा उसको कन्सेप्ट के छ भनेर त्यो उयोमा चाहिँ हिँड्नु परेर उहाँलाई चाहिँ सहयोग र साथ दिनुपर्छ क्या हामीले होइन।
सही हो दाजु, हो। ताली है, ताली मेरो दाइलाई
म चाहिँ त्यो उयोको व्यक्ति हो होइन, होइन म चाहिँ त्यो मन पऱ्यो, म चाहिँ त्यही अनुसारले चाहिँ म लागि परेको हो होइन।
माइती। हजुर
अब अरू त केही छैन मलाई त्यो ए लोभ लाज भन्ने कुरा केही पनि छैन। जुन यो अभियान मैले मन पऱ्यो पहिलादेखि होइन, यसरी हुँदैछ, श्रमबाट नै देश विकास हुँदो रहेछ भन्ने कुरा बुझेँ अहिले मैले होइन।
सरोज दाईको भाइ चाहिँ कहाँ हुनुहुन्छ?
मेरो भाइ स्विजरल्यान्ड
स्विजरल्यान्डमा भाइ भएको भाइ र धरानमा भएको दाईको कहिले काहीँ गफ हुन्छ र नि हर्क साम्पाङको?
हुन्छ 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 हुन्छ। मेरो भाइ पनि एकदम हो हर्क साम्पाङको उयो, एकदम हर्क साम्पाङलाई साथ दिनुपर्छ, यस्तो व्यक्ति चाहिन्छ होइन, एकदम हो।
म यता जान्छु ल भाइ, सब तपाईँहरू बोल्दै गर्नु है, म यता आइसक्रिम दिन्छु क्या भाइहरूलाई।
मेरो भाइ पनि मै जस्तो हो, मै जस्तो हो।
तपाईँहरू।
मैले जे बोले भाइले पनि त्यही हो बोल्ने होइन, त्यही हो
भनेपछि हर्क साम्पाङको अभियानले मात्र देश बन्छ नेपाल।
बन्छ। यो यस्तो अभियान अरू अरू ठाउँमा पनि होइन यस्तै अभियान चल्नु पर्यो। जुन धरानमा मेयर साहबले अहिले यो अभियान चलाएको छ होइन, सबै धरानभरि नै अब पूर्वदेखि महाकालीसम्म यो अभियान चल्ने देश विकास सिधै हुन्छ। किनभने यहीँ हामीले धरानबाट नै देखेको छौँ नि त होइन, यो श्रमले कति काम हुँदो रहेछ भन्ने कुराहरू क्या, त्यसरी चाहिँ हुन्छ विकास।
अब अन्तमा जाँदा जाँदै केही छ हजुरको भने आफूलाई मनमा लागेको कुरा राखिदिनुहोस्।
अब मेरो मनमा लागेको कुरा चाहिँ होइन, अब जुन अब यो दाताहरूले अहिले टुचन जुन यो पाइपमाहरू दिइरहेको छ डोनेसन होइन, अझै पनि कति पाइपहरू अपुग भइरहेछ होइन, देश विदेशबाट हेर्ने शुभचिन्तकहरूले होइन पाइपको लागि चाहिँ अलि धेरै थोरै भए पनि सहयोग गरेर यो कोका दुईलाई होइन छिट्टै सफल पारौँ भन्न चाहन्छु। र अहिले दिने यो खाना खोजमा दिने जति पनि डोनेसन दिनेहरू छ उहाँहरूलाई होइन धेरै धेरै धन्यवाद भन्न चाहन्छु है म चाहिँ।
हस् त हस्।
हस्, हुन्छ।